उता केटीको होस्टेलमा कहाँ लगेर राखिदिएको थियो अरे। अनि पछि अनि
केटा भन्ने थाहा भएर यहाँ राख्दो रहेछ मसँग।
पहिलोचोटि आइस हामी आयो त दुःखै भएको थियो नि अब। म नि यहीँ बसेको नि, म अब सरेको कति 6-7 महिना त होला म।
6 महिना अलिक बढी भयो। टिकट काट्नु पऱ्यो, लाइन बस्नु पऱ्यो, यताउता झन्झट गर्दा गर्दै दिनभरि लाग्यो भने यहाँ बढी लाग्यो भए 10-15 मिनटमा सक्यो क्या मेरो। यताउता गर्दा 5-7 मिनटमा सकिहाल्यो क्या। हेलो साथीहरू, के छ, सन्चै हुनुहुन्छ होला है? एकदम ठिक छ। म आज यस्तो भेषमा छु। आज हामीलाई मेडिकल चेक के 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 गर्ने भनेर गएकोले यहाँ पठाएको थियो, मेडिकल चेक गर्न आएको छु। पानी यस्तो परिरहेको छ यार, 3-4 दिन भयो पानी परेर लफडा छ कि। अनि साइकल राखिए है, रेनकोट सब खोलेर अनि भित्र पस्नु छ है त साथीहरू। ल भ्लग आज अब यही विषयसँग सम्बन्धित रहेर बनाउने प्रयास गर्छु। हेर्दै गरौँ बाहिरको माहौल। यस्तो जाडो छ यार, पानी बरु हल्का रह्यो अहिले त। अघि त यस्तो यस्तो परिरहेको थियो, भिज्ने पुरै। अनि मैले रेनकोट लगाएर आइदिएँ, भिज्यो भनेर डुब्यो फेरि यहाँ त भन्ने लाएर है त साथीहरू। ल म भित्र बस्छु, केटाहरू आइसकेको रहेछ नि, यहीँ साइकलहरू देखिसकेँ। 2:30बाट स्टार्ट हुने भने म 22-23मा आइपुगिसकेँ। ल साथीहरू, फाइनल्ली सकिसक्यो मेडिकल चेकअप चाहिँ सकिसक्यो। अब यहाँ धेरै टाइम पनि लाग्दैन। नेपालमा भने यही काम गर्नलाई बिहानै राति नै जानु पऱ्यो, टिकट काट्नु पऱ्यो, लाइन बस्नु पऱ्यो, यताउता झन्झट गर्दा गर्दै दिनभरि लाग्यो भने यहाँ बढी लाग्यो भए 10-15 मिनटमा सक्यो क्या मेरो। यताउता गर्दा 5-7 मिनटमा सकिहाल्यो क्या। सक्यो। बिहानदेखि केही खाएको थिएन हामीले, केही खानु हुँदैन भनेको थियो, त्यही भएर मैले यो बोकेर आएको थिएँ झोलैमा हालेर। भोक लास्टै लागिरहेको छ, अब यो खानुपर्छ, गएर सुतेर फेरि काममा जानु छ। यसै छ। यहाँको सिस्टमको बारेमा चाहिँ कुरा गर्दा बहुतै अच्छा हो कि। यस्तो कहिले हुन्छ कि नेपालमा यार, यस्तो त गाह्रो छ। केटाहरू आयो, यिनीहरू केटाहरू हो। नान्दे नान्दे उसोको यो नान्दे उसोको न त हायाको हायाको कि त्यही। ल केटाहरू आइसक्यो, अब उनीहरूको चाहिँ बाँकी हुन्छ। साइकल राख्ने ठाउँ भनेर यहाँ छुट्याइदियो। कुरै कुरै दामी हो, कुरै दामी हो। यसको त खतरा रहेछ यार बाइक पनि, बाइक राख्ने स्टाइल पनि बवाल रहेछ। ल अब चाहिँ म चाहिँ फर्किन्छु, केटाहरू हुन्छन्। ल
त भागै छैन होला र पनि कस्तो अलिकति
त्यही त सोचेको जस्तो सोचेको भन्दा धेरै फरक, धेरै फरक।
धेरै फरक,
कहाँ हामीले उहाँ पढ्दाको उ र यहाँ त धेरै फरक छ नि।
कस्तो अलिक राम्रो तरिकाले धेरै फरक अलिकति
के कुरा चाहिँ पाएँ होइन, यता ल दियो है, म चाहिँ भिडियो बनाउने हो।
होइन, धेरै कुरामा अब यता कामदेखि लिएर यताउता पढाइ सबै कुरामा धेरै फरक छ नि।
त्यो क्या उ ल्याउ त, यो लाइट अलिक बढाउँ,
पढाइ तरिकाले त राम्रो होला, जस अब पढाइ त नेपालमा भन्दा त धेरै राम्रो हो।
रिमोट नै ल्याउ त, अर्को रिमोट ल्याउ त।
पढाइ त उहाँभन्दा धेरै राम्रो छ त अब अरू कुरामा नि।
जस्तै अब गएर काम अब मजाले गर्न पाउँछु, राम्ररी भन भने।
यताउता सोचेर
त्यस्तो उहाँ उ गरेर गएर काम मात्र गरिहाल्ने, उहाँ पढ्नु थियो नि त, कहाँ पढ्नु त। अनि त्यस्तै हुन्थ्यो।
एसी चलाउँ, चलाइदियो त।
अब यहाँ आएर चाहिँ अब बुझिँदो रहेछ के कस्तो भनेर। उहाँ आउँदा चाहिँ गएर काम गरिहाल्ने उ गर्ने भन्ने सोच हुन्थ्यो मान्छे, होइन सबैको के, मेरो मात्रै नेपालीहरू सबैको लगभग पढाइ जस्तो त्यस्तै नै हुन्छ कि।
त्यो त त्यही हो, हामी पनि पहिला त्यस्तै थियो।
अनि त्यस्तै हुन्थ्यो। यहाँ आएपछि चाहिँ हुँदो रहेछ धेरै कुरा, धेरै चेन्ज नै।
धेरै धेरै।
ल है सेन भाइ चाहिँ केही भनिदिनुहोस्।
अब म त के भन्नु, सबै त्यही हो। पहिलोचोटि आइस हामी आयो त दुःखै भएको थियो नि अब। म नि यहीँ बसेको नि, म अब सरेको कति 6-7 महिना त होला म नि सरेको, म यिनीहरूसँगै बसेको।
6 महिना अलिक बढी भयो।
पहिले हजुर
पहिला पहिला आउँदाखेरि नि म त्यही हो कि काम पनि अब ठिकै, सेलेरी पनि ठिकै।
अनि एउटा शब्द के भन्नुहुन्थ्यो अरे, दिव्याले नै गरेकै हो,
अनि मैले तिमीहरू गर्दै गरेको पनि गरेको हो म।
दिव्याङ्ग गर्नुभएको
गरे होइन, तर केटाहरूले बिहा
गरेको नि मैले नि। अनि त्यस्तो त्यस्तो भयो अब।
भाषा नै हुन्थेन सुरु सुरुमा त, पछि चाहिँ भयो।
अलिकति
अहिले चाहिँ यहाँनिरसम्म कटाइयो है।
अब बिस्तारै अब हुन्छ त पनि, तर बोल्दाखेरि चाहिँ नलजाउने जापानिज हुन्छ नि, अब मैले मिस्टेक गरेको नि।
हजुर। त्यो चाहिँ हो। उता काममा नि म बोलिरहेको हुन्थेँ, अरू जापानिजहरू हुन्छन्, म 11 बजेपछि नेपालीहरू निस्किन्छन्, अनि तिनीहरूसँग अलिअलि त्यस्तो त आउँदैन अलिअलि बिस्तारै।
लजाउनु बोल्नुपर्छ बिस्तारै। अब आएको पनि त धेरै छैन, बिस्तारै हुन्छ कि यहाँको वातावरणसँग घुम्दै आएपछि।
आएको त बल्ल एक महिना भयो नि, अब बिस्तारै होला राम्रो, त्यही सोचेर अघि बढ्ने हो।
त्यही भएर सन्तोषहरू नि त पहिला यो आउँदाखेरि त्यस्तै छ, अहिले बिस्तारै बिस्तारै हामी त बोल्दा बोल्दा अहिलेसम्म ट्यालेन्ट भइसक्यो।
त्यही त कहाँ अहिले कहाँ के आउँछ त यहाँ? त्यट के नआएर यहाँ अहिले यहाँ यस्तो स्थिति छ है, न भाषा आउँछ, न काम जाने छ, न पढाइ छ, स्थिति गम्भीर छ हाम्रो यहाँ।
कता कता। ए ठिक छ ठिक छ, बिस्तारै हुन्छ, चिन्ता गर्नु हुँदैन।
त्यही त, चिन्ता त अब आएको अलि एक दुई दिन लागेको थियो अलिकति नराम्रो, अब त्यहाँ बिस्तारै बिस्तारै सबै।
पहिला यहाँ आउनुभन्दा अगाडि थाहा उसँग बोलेको थियो कि थिएन?
कहाँ हुनु, कसैसँग बोले यहाँ त
छैन छैन, म त आउनुभन्दा अगाडिदेखि उसँग कन्ट्याक्ट गरेर होला, साधनसँग मेरो पहिल्यै कन्ट्याक्ट भएर आएको म।
अँ
यहाँ त मेरो कसैसँग कन्ट्याक्ट भने कहाँ बस्ने मेरो त फिक्स नै छैन त। मैले त उहाँ उता केटीको होस्टेलमा कहाँ लगेर राखिदिएको थियो अरे। अनि पछि अनि
केटा भन्ने थाहा पाएर यहाँ राख्दो रहेछ मसँग।
अँ
पछि अनि यता उ गरिदिएको। पहिला चाहिँ नाम चाहिँ उता उ गर्दो रहेछ क्या, गएको उता होस्टेलमा। अनि पछि आएर उ गरेर यता मैले त यहाँ कसैले पनि चिनेको छैन त, यहीँ आएर चिनजान भएको सबै यहीँ गरेर।
ए नभए त अलिकति हुन्छ नि त, यो ठाउँ यस्तो यस्तो छ यस्तो छ भने थाहा भएर अलिकति भयो नि त।
यस्तो यस्तो।
मैले चाहिँ सबै कुरा पहिले सबैसँग मलाई गएको त्यो इन्टरभ्यू दिएर सेलेक्ट हुने बित्तिकै अनि म चाहिँ फेसबुकतिर युट्युबतिर पुरै हेर्ने कि यो वातावरण यहाँको कस्तो छ, त्यत्तिको रिसर्च गरेर आउँथेँ क्या म चाहिँ। यहाँ चाहिँ जस्तो कि यहाँ सामान कसरी किन्ने होइन, कति कति किन्दाखेरि कस्तो पर्छ भने त्यो हालै हुन्थेन कि मान्छेले हालेकै नभने कि यो ठाउँको त मैले भेट्दै नभेटेको क्या।
ड्रेस लगाएको नि।
युट्युबतिर यताउता कति खोजेको केही भेट्दै भेटेन।
त्यो पनि हो।
अनि अलिअलि सोधेर चाहिँ काम पाएसम्म कति पाइन्छ भनेर आएको थिएँ। त्यही
यहाँ चाहिँ यस्तो क्या, अब काम पाए पनि बिजी हुने टाइपको, तर सेलेरी थोरै हुन्छ। अब भिडियोहरू बनाउने अलिक फेमस ठाउँ भयो भने चाहिँ अब बनाउँदै हिँड्छ नि त। अब त्यही अनुसार सिटी अनुसार काम नि पाइन्छ, सेलेरी हुन्छ। मैले त काम गर्छु पैसा नि हुन्छ है, भिडियो नि त बनाऊँ भन्ने टाइप हुन्छ। त्यही भएर यहाँ खासै त्यस्तो युट्युबहरू नबनाएको कि।
कसैले खासै मैले भेट्दै भेटिनँ कि यो ठाउँको, मैले खोज्दाखेरि केही भेट्दै भेटिनँ। अनि यो कलेजको नाम छ भन्दाखेरि फेसबुकतिर चाहिँ भेटेँ मैले, एक दुईजना भेटेँ। अनि जो जसलाई भेट्छु फ्रेन्ड पठाउने दबाइहाल्ने, अनि म्यासेज गरिहाल्ने, दाइ म चाहिँ यहाँ इन्टरभ्यू दिएको, कस्तो छ ठाउँ, भाषा नभएर काम पाउँछ कि पाउँदैन, ह्यान्ड क्यास कति पाउँछ, यस्तै यस्तै कुराहरू सोधेर अनि दुई चारजनासँग कुरा भएर आएको थिएँ म त्यो पनि आउँदाखेरि।
मसँग पनि भएको छ, तिमीले काममा लगाइदियो नि हो।
अँ लगाइदिएँ, छोडिदिएँ हामीले काम। त्यही हो कि मेन समस्या के होला, मेन समस्या काम लगाउनु गाह्रो पर्ने चाहिँ के होला, त्यही हो नि होइन। 2-3 दिन काम गर्छन् अनि
मेन कुरा भनेको अब सबै देखेको हुँदैनन्। मेरो विचारमा चाहिँ अब काम लगाइदिएपछि हामीलाई चाहिन्छ टाइम र अब पैसा धेरै चाहिन्छ होइन। अब सेलरी के हो अलिकति जिखान चाहिँ अब घन्टाको अलिकति राम्रो होस् भन्ने चाहिन्छ।
यो भिडियो कहाँ बनाएको मैले तिमीलाई अरे मेसेजमा?
अब एक दुई दिन त गर्दै जाऊँ ल, महिना कटेपछि अब सेलरी मलाई थोरै भयो काम गर्दैछु भन्ने टाइप हुन्छ नि त। अब सबै अब ओकेन्सीहरू यो बिजुलीको बिलहरू भयो अनि फोनकोहरू भयो, तिनीहरूलाई हामीलाई टाउवा हुन्छ।
यो भिडियो कहाँ बनाएको थियो?
अब स्कुल फी पनि तिर्नु पऱ्यो।
यो मैले मेसेजहरू
त्यसपछि हामीले अब के गरौँ गरौँ अर्को काम गर्दाखेरि कतै राम्रो आउँछ कि सेलेरी भनेपछि छोड्ने बाटोमा लाग्छौँ नि त हामी।
होला त्यो राम्रो आएको छ त।
त्यसपछि अब सोखाइ गर्नेलाई त अब गाह्रो हुन्छ नि त।
वाट्सएप छ तिमीसँग?
अब मैले सोखाइ गरेको राम्रो काम गरेँ भने त अब उताबाट हेर्ने तरिका नि त अलिकति हुन्छ नि त होइन।
वाट्सएप छ?
त्यही हो कि मेन समस्या त्यो काम लगाउन अलिकति गाह्रो नै पर्दैन, सजिलो नै हुन्छ।
मलाई यो भिडियो
आफूले गरिरहेको ठाउँमा सेवाकाई गरिदिन सकिन्छ, तर मेन समस्या भनेको त्यही हो कि अब त्यही हो, काम 2-3 दिनमा छोडिदिन्छ, कसो के हुन्छ, अनि लगाउनलाई नि गाह्रो, अनि त्यो इमेजै खराब हुन्छ कि पहिल्यैदेखि राम्रो भइरहेको इमेज त्यसले गर्दा खराब हुन्छ, त्यस्तै हो। ल अब यसलाई बिचतिर मिलाएर हाल्नु यो भिडियो। अब आफ्नो आफ्नै दाजुभाइको आफ्नो आफ्नै गफ गरौँ। ल साथीहरू, हाम्रो चाहिँ यहाँ सिट प्लानिङ चेन्ज हुँदैछ। सिट प्लानिङ चेन्जमा चाहिँ आज यस्तो तरिकामा त्यहाँ अगाडि 16-19 नम्बरसम्म छ, त्यहाँ लेखेको छ। अनि एउटा चित्त तान्ने, जहाँ पऱ्यो त्यहीँ राख्ने। अब म त लास्ट टाइम परेको थिएँ, यहीँ पर्छु भिडियो भनेको अगाडि पर्न सकिन्छ। है तेरिका लास्टमा सबैले थुतिसकेपछि पर्ने होला, म लास्टतिर पर्ने होला। त्यही भएर बिजोग प्यारे थिएँ, उसले नमस्ते गर्यो है, नमस्ते गरेर तान्यो, कहाँ पर्छ अब। इची इची ओइ जिउ 15 हेर, जिउको ल यार। सेन्से सेन्से वातासी म छ्या यार सेन्से इकाइ असिद्धै कुरा छ। बिच बिचबाट तान्न लाउनु पर्ने कि यसरी त सबै पछि पछिको तानिसक्यो यार। अनि लास्टमा हामी पर्छौँ। ए तेरिका यार, यो त भउँदै भएन नि, लास्टमा पर्ने भइहाल्यो नि यसरी हेर्दाखेरि। अब फेरि अगाडि पर्ने भइहाल्यो नि यार। लक्ष्मी त्यहीँ ठिक छ, तिमी त्यहीँ बस। लक्ष्मी तिमीले अलि ऊ हुन्छ भने होइन, त्यहीँ बस। ओ दाइजौ दाइजौ निवान यतापट्टि सर्यो तिमी, ठिक छ। आया अब हेरौँ है त। ओ अहिले के अरे यो 18 भर्जनमा ऊ आएछ त, पन्च गर्न मिल्ने बटन आएछ त।
पज गर्न मिल्ने रहेछ त भिडियो। यो पज गर्ने के, यहाँबाट पज गर्न मिल्ने रहेछ भिडियो। होइन के भाइ, यहाँ पज गर्ने अप्सन नै छ, हुन्थेन नि। पज गरेर अन्त ठाउँमा गएर भिडियो गर्न पनि पाइयो क्या। ओ दाइ चाहिँ ओके रहेछ। ल है, अलिकति आश छ ल है। अब 4 र 5 जानु पर्यो है, अगाडिको सब भरियोस्। लास्टतिर पर्नुपर्ने, कता परिन्छ भन्ने कुरा हो। म त लास्ट पर्नुपर्छ र यही ठाउँ ठिक छ क्या मलाई त। देख्यो नि, मलाई 5 भनेर भनेको थियो नि सबले, म 5 परेँ नि, 11 परेँ। अब हाम्रो सिट प्लानिङ भइसक्यो, यस्तो अनुसार भयो सिट प्लानिङ। यहाँ चाहिँ रुल हुन्छ कि म 5 पर्छ, 5 होइन 4 पर्छ भने 4 5 एउटा होइन। अन्त कति अहिले अन्त उनीहरू छुट्यो नि त नि। हाम्रो सिट प्लानिङ यस्तो छ। अब न्याङ्गो गएको यस्तै हो के अरे। चिन चाहिँ किन रातोमा लेखियो कि त्यो चाहिँ? सुन चाहिँ चिनसान दाके नान्दे आकै किलो देखाइ तयारी मस्त। ल यस्तै छ साथीहरू। अब।